नमस्कार सबैमा सरस्वती पूजाको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आज सबैले सरस्वती माताको पूजा भक्ति र स्मरण गर्यो होला र धेरै वर्षदेखि सरस्वती माताको प्रतिमाको पूजा गर्दै आइरहेका छौँ। तर हामीले कहिले सोचेको छौँ कि यो भित्रको गुण र दर्शनहरू के हो भनेर? हाम्रो ऋषिहरूले खोज र अनुसन्धानबाट कुनै पनि अमूर्त कुराहरूलाई चिनाउनको लागि मूर्त वस्तुको उदाहरण दिनुहुन्छ। त्यसैगरी यो प्रतिमाभित्र लुकेको दर्शन चाहिँ सरस्वतीको वाहन राजहाँस, जसलाई हाँसहरूको राजा पनि भनिन्छ। त्यहाँभित्र चाहिँ दुध र पानी मिसाउँदा पनि दुध मात्रै लिन सक्ने त्यो हाँसमा खुबी हुन्छ। त्यसैगरी हाम्रो वरिपरि धेरै सकारात्मक तथा नकारात्मक कुराहरू हुन्छन्। नराम्रो कुराहरू नलिने र राम्रो कुराहरू लिएर हामी जीवनमा अगाडि बढ्न सक्ने गुणहरूको कुरा यसबाट स्पष्ट हुन्छ। त्यसैगरी सरस्वतीको वस्त्र सेतो हुन्छ, जसले स्वच्छता, पवित्रता, शुद्धताको कुरा गर्छ। हाम्रो जीवन पनि त्यस्तै सफा, दागरहित हुनुपर्छ भन्ने एउटा सन्देश दिन्छ। र सरस्वतीको हातमा पुस्तक देखिन्छ, त्यो भनेको ज्ञान सिक्ने कुरा निरन्तर प्रक्रिया हो र हामीले पनि जीवनभरि नै नयाँ नयाँ कुरा सिकिरहनुपर्छ भन्ने सन्देश दिन्छ यसले। अर्को हातमा माला देखिन्छ, त्यो भनेको जप, ध्यान र एउटा कस्मिक इनरसँग जोडिनुपर्छ भन्ने सन्देश दिन्छ। अर्को हातमा वीणा देखिन्छ, त्यो भनेको सङ्गीत र संस्कृतिको रूपमा एकाग्रतालाई जनाइन्छ। एकाग्रता हाम्रो जीवनको महत्त्वपूर्ण गुण हो, जुन मानवीय जीवनमा साह्रै महत्त्वपूर्ण हुन्छ। यसरी हामीले बाहिर प्रतिमाको रूपमा सरस्वती माताको पूजा गर्ने गर्छौँ, तर सही मायनेमा हामीले यो गुणहरूलाई अपनाएर जीवनमा अगाडि बढ्यौँ भने सरस्वती माताको पूजा हुन्छ। सरस्वती माताले यो सन्देश दिन्छ, सरस्वती माताको प्रतिमाले यो सन्देश दिन्छ कि समाज या हाम्रो वरिपरि रहेको राम्रो तथा नराम्रो ग्यादरिङहरूबाट राम्रो कुराहरू मात्रै टिपेर निस्किन सक्नुपर्छ भन्ने सन्देश दिन्छ र नराम्रो काम नगर्ने, दागरहित जीवन पनि हामी बिताउनुपर्छ। अरूलाई दुःख नदिने, अरूलाई पीडा नदिने, हाम्रो जीवन एकदमै स्वच्छ, दागरहित बितोस् र भगवानको यादमा जसले हामीलाई पठाएको छ त्यसको याद पनि हामी गरौँ भनेर पनि सन्देश दिन्छ। आफ्नो काममा एकाग्रता दिउँ। कुनै पनि काम एकाग्रता भयो भने त्यो काम सफल हुन्छ भनेर पनि सन्देश दिन्छ। हस् त, धन्यवाद। हजुरहरूको दिन पनि शुभ बितोस्। Bye bye. Thank you for watching and listening.